अहिले समूह चरणको दोस्रो खेल चाहिँ सुरुवात भइरहेको छ र समूह चरणको चाहिँ अब दोस्रो खेल चाहिँ चेक रिपब्लिक र दक्षिण अफ्रिका बीच भएको थियो र चेक र दक्षिण अफ्रिका बीचको खेल चाहिँ 1-1को बराबरीमा सकिएको छ र चेकले 1 अङ्क र दक्षिण अफ्रिकाले 1 अङ्क बाँडेको छ। 65औँ मिनटमा चाहिँ चेकको मिखाल साडिलेकले 1 गोल गर्दै चेकको लागि चाहिँ लिड पोइन्ट अगाडि दिलायो भने र ८३औँ मिनटमा दक्षिण अफ्रिकाले पेनाल्टी पायो। टेबहो मोकोएनाले गोल गर्दै खेलमा फेरि 1-1को बराबरीमा ल्याएर पेनाल्टीमा चेकको खेलाडीले ह्यान्डबलको कारणले चाहिँ पेनाल्टी दिएको थियो। अब सुरुमा चाहिँ चेकले राम्रो सुरुवात गरे पनि गोल गर्न भने सकेन र दोस्रो हाफमा दक्षिण अफ्रिकाको राम्रो दबाब बनायो र अन्तिम समयमा बराबरी गोलमा फर्कायो र यो सँगै अङ्क तालिकामा चाहिँ 1-1 अङ्क बाँडेका छन् भने यो नतिजाले दुवै टोली नकआउट चरणमा पुग्ने सम्भावना जीवितै रहेको छ।